हेलो एन्ड नमस्ते साथीहरू, this is Manju Nepali. Welcome back to my new vlog and another videos. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि मेरो आजको भ्लग चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला मेरो युट्युबको थम्बनेल अनि टाइटल हेरेर। जसरी मेरो पछिल्लो भिडियोहरूलाई हजुरहरूले साथ सपोर्ट माया गरिदिनु भएको थियो, त्यसरी नै मेरो यो भिडियोलाई अनि अब आउने नयाँ भिडियोहरूलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। धेरैजनाले चाहिँ मलाई क्वेसन गर्नुभएको थियो कि साइप्रसमा कामदारहरूलाई बस्न खान के कस्तो व्यवस्था छ भनेर मलाई सोध्नुभएको थियो। सबैभन्दा पहिला चाहिँ तपाईँ साइप्रस कुन कामको लागि आउँदै हुनुहुन्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ होइन। फर्स्ट अफ अल घरको काममा जो जो आउनुभएको छ, पहिला चाहिँ म घरको कुरा गर्छु। घरको काममा बस्न खाना व्यवस्था हुन्छ होइन। र घरको काममा पनि कोही राम्रो अनि नराम्रो, राम्रो र नराम्रो हुन्छ। र तपाईँहरूले सबैभन्दा पहिला चाहिँ घरको काममा चाहिँ राम्रो फेसिलिटीहरू चाहिँ के के हुन्छ भनेर म तपाईँहरूलाई भन्न जाँदैछु। मेरो भिडियो चाहिँ प्लिज स्किप नगरिकन हेरिदिनु होला होइन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनु होला होइन। ल अब चाहिँ हामी ढिलो नगरिकन भिडियोतर्फ लाग्छौँ। तपाईँलाई राम्रो फेसिलिटीको कुरा गर्नुपर्दा तपाईँलाई चाहिँ रुम दिनुहुन्छ होइन। अब राम्रो घर पर्नुभयो भने तपाईँलाई रुम दिनुहुन्छ र तपाईँलाई एट्याच बाथरुम, किचन पनि रुममै हुन्छ, तपाईँलाई टिभी अनि एसी पनि हुन्छ होइन। अनि त्यसपछि अब तपाईँलाई के खानु मन लागेको छ, लाइक तपाईँलाई अब मोमो, चाउमिन, नेपाली खानाहरू यताउति खान मन लागेको छ भने तपाईँले भन्नुभयो भने उहाँले ल्याइदिनुहुन्छ होइन। अनि तपाईँलाई खानेकुराहरू के के खान मन लाग्छ त्यो पनि ल्याइदिनुहुन्छ र कोही कोहीले चाहिँ लुगाहरू पनि दिनुहुन्छ। अनि कोही कोहीले चाहिँ हाम्रो यहाँ चाहिँ दुई 3 महिनामा एकचोटि पब्लिक होलिडे हुन्छ र पब्लिक होलिडेमा पनि छुट्टी दिनुहुन्छ। र यदि तपाईँ पब्लिक होलिडेमा म छुट्टी बस्दिनँ, मलाई चाहिँ पैसा दिनु भन्नुभयो भने पनि पैसा दिनुहुन्छ होइन। त्यो एक दिनको पैसा चाहिँ 20 युरो हुन्छ, 20 युरो दिनुहुन्छ। र कोही कोहीले चाहिँ तपाईँको एभ्री सन्डेको पैसा पनि दिनुहुन्छ। एभ्री सन्डेको पैसा भनेको एभ्री सन्डेको एउटा सन्डेको चाहिँ 20 रुपियाँ हुन्छ र एभ्री सन्डे एक दिन त तपाईँले जस्तो छुट्टी बस्नै पऱ्यो होइन। र तपाईँ महिनामा एक दिन पनि छुट्टी बस्नुहुन्न भने पनि तपाईँको एभ्री सन्डेको 80 युरो चाहिँ तपाईँलाई दिन्छन् होइन। अनि तपाईँलाई यिनीहरूको चाडपर्वमा, यहाँ चाडपर्व हुन्छ लाइक न्यु इयर अनि क्रिसमस, यसमा चाहिँ तपाईँहरूलाई गिफ्ट पनि दिनुहुन्छ। कोही कोहीले गिफ्ट पनि दिनुहुन्छ र कोहीले चाहिँ सपिङहरू पनि गराइदिनुहुन्छ, नभए तपाईँलाई पैसा नै दिनुहुन्छ होइन। अनि यदि तपाईँको बर्थडे छ भने तपाईँको बर्थडे पनि मनाइदिनुहुन्छ अनि तपाईँलाई बर्थडेमा गिफ्ट पनि दिनुहुन्छ र गिफ्ट भएन भने पैसा पनि दिनुहुन्छ है। अनि तपाईँलाई चाहिँ साबुन, स्याम्पू सबै दिनुहुन्छ, लुगाहरू पनि दिनुहुन्छ। अनि त्यही हो, तपाईँलाई एभ्री सन्डेमा छुट्टी पनि दिनुहुन्छ है। अनि त्यसपछि तपाईँ चाहिँ नेपालबाट कति घन्टाको लागि भनेर आउनुभएको, जस्तै तपाईँ अब 8 घन्टाको लागि भनेर आउनुभएको भने 8 घन्टा नै दिनुहुन्छ। 8 घन्टाभन्दा हजुरले बढी काम गर्नुभयो भने 8 घन्टाभन्दा बढी चाहिँ काम नगर भनेर चाहिँ भन्नुहुन्छ है। अनि तपाईँलाई नराम्रो साहुहरू पऱ्यो भने र तपाईँलाई नराम्रो फेसिलिटीको कुरा गर्नुपर्दा कोही कोहीलाई चाहिँ के हुन्छ भने रुम मात्रै दिनुहुन्छ, रुम मात्रै बस्न खाना हुन्छ होइन, तर रुम हजुरलाई एउटा रुम दिनुहुन्छ, तर खाना चाहिँ कोही कोहीको चाहिँ आफू उहाँहरूसँगै बसेर खानुपर्छ। भन्नाले तपाईँले मन लागेको कुराहरू खान पाउनुहुन्न। लाइक तपाईँलाई अब नेपाली खान मन लाग्यो, हुन्छ नि, अब मोमो चाउमिनहरू यताउति आफूलाई मन लागेको कुराहरू चाहिँ हजुरले खान पाउनुहुन्न। उहाँहरूले चाहिँ जे खानुहुन्छ त्यही खानुपर्छ। लाइक यहाँको साइप्रसको खाना अब त्यही त हो नि, पाउरोटीभित्र काँक्रो, काँचो टमाटर, काँचो प्याज होइन, अनि सेकुवा त्यही हालेको त्यही त्यही खानुपर्छ। अनि पानीमा बोइल गरेको चिकन मासुलाई तातो पानीमा नुन हाल्ने अनि चिकन हाल्ने, त्यसपछि आलु हाल्ने अनि बोइल गरेर खाने, त्यो मात्र नै हुन्छ है। अनि त्यो भएर नराम्रो काम, नराम्रोमा भन्नुपर्दा त्यही हो, खाना बस्न उहाँहरूसँगै बसेर खानुपर्छ। र कोही कोहीहरूले साबुन स्याम्पू पनि दिनुहुन्न र कोहीको रुममा टिभी पनि हुँदैन, एसी पनि हुँदैन, कोही कोहीको रुममा फ्यानहरू चाहिँ हुन्छ होइन। अनि त्यसपछि कोही कोहीको चाहिँ फेरि एभ्री सन्डेको छुट्टी हुन्छ, एभ्री सन्डेको पैसा पनि दिनुहुन्न। अनि कोही कोहीले बर्थडे पनि मनाइदिनुहुन्न। अनि त्यसपछि पब्लिक होलिडेमा छुट्टी पनि दिनुहुन्न र त्यो छुट्टीको पैसा पनि दिनुहुन्न होइन।
अनि त्यसपछि त्यही हो। अनि तपाईँलाई अब मन लागेको खाना पाउनुहुन्न, एभ्री सन्डेमा छुट्टी पाउनुहुन्न। अब तपाईँको महिनामा एकचोटि छुट्टी त हुन्छ कि अब कोही कोही राम्रोमा के गर्नुहुन्छ भने स्यालेरी 400 छ भने स्यालेरी 400 दिनुहुन्छ, 400 स्यालेरी प्लस तपाईँको एभ्री सन्डेको पैसा पनि दिनुहुन्छ होइन। अनि नराम्रोले चाहिँ के गर्नुहुन्छ, तपाईँको एभ्री सन्डे तपाईँको बेसिक स्यालेरी 400 छ अनि तपाईँको एभ्री सन्डेको पैसा चाहिँ दिनुहुन्न है। नराम्रो भनेको यही हो साथीहरू, घरको काममा नि राम्रो नराम्रो हुन्छ होइन। अब सबै साहुहरू एउटै हुँदैन, सबै साहुहरू राम्रो पनि हुन्छ, सबै साहुहरू नराम्रो नि हुन्छ होइन। त्यो भएर सबैको घरमा एउटै हुन्छ भन्ने छैन। लाइक मेरो घरको कुरा गर्नुपर्दा मेरो रुम राम्रो छ, मेरो रुम हो होइन। मेरो रुममा चाहिँ एट्याच बाथरुम छ अनि किचन पनि छ, मेरोमा टिभी नि छ, एसी नि छ, अनि मलाई मन लागेको खानेकुराहरू सबै छ। म तपाईँहरूलाई रुम देखाउँछु है।
यो चाहिँ बेडरुम हो अनि यो चाहिँ एसी, किचन, टिभी अनि यो चाहिँ भाँडाहरू राख्ने किचन भइहाल्यो। यो फ्रिज भयो। त्यसपछि सामान लुगाहरू राख्ने, यहाँ पनि लुगाहरू राख्ने। यो चाहिँ बेडरुम, यो चाहिँ बाथरुम।
सो गाइज, मेरो रुम हेरिसक्नुभयो तपाईँहरूले होइन। मेरो रुम चाहिँ त्यही हो। मेरो रुममा सबै कुराको व्यवस्था छ र मेरो घरको फ्यामिली पनि एकदमै राम्रो हुनुहुन्छ। अनि आज चाहिँ मेरो छुट्टी थियो अनि आज चाहिँ मैले हल्का साडी चुराहरू लगाएर टिकटक बनाएको थिएँ। अनि त्यति बेला झ्याप्प मलाई याद आयो, मैले कमेन्टको रिप्लाई दिउँ न जस्तो लागेर अनि मैले तपाईँहरूको रिप्लाई गरेको है। घरको काममा नि राम्रो नराम्रो हुन्छ, त्यो भएर राम्रोसँग एकचोटि बुझेर आउनु होला है। र धेरैजना दाजुभाइहरूले पनि मलाई सोध्नु भएको थियो साइप्रसमा होटेलमा काम गर्ने हुन्छ नि अथवा होटेलमा अथवा अरू काममा बस्न खान चाहिँ के कस्तो व्यवस्था छ भनेर मलाई सोध्नु भएको थियो। त्यही हो, होटेलमा नि अरू काममा नि सबै साहुहरू चाहिँ एउटै हुन्छ भन्ने हुँदैन, तपाईँहरूलाई त्यो भन्नै पर्दैन, तपाईँहरूलाई राम्रोसँग थाहा छ है। सबै साहु साहुनीहरू एउटै हुँदैन। तपाईँ होटेलकै काममा गर्नुभयो भने, होटेलमा काम गर्नुभयो भने पनि कोही साहुहरूले चाहिँ तपाईँलाई बस्नको व्यवस्था दिन्छ, खानाको दिँदैन होइन। कसैले चाहिँ बस्न खाना दुइटै दिँदैन र कोहीले फेरि बस्न खाना दुइटै दिन्छ र कोहीले फेरि खानालाई दिन्छ अनि बस्न चाहिँ आफ्नै व्यवस्था गर्नुपर्छ होइन। अब यदि तपाईँलाई उहाँहरूले चाहिँ बस्न खाना दुइटै व्यवस्था दिनु भएन भने तपाईँको स्यालेरी चाहिँ अलि बढी हुन्छ है। अनि तपाईँको चाहिँ कोही कोहीले फेरि के गर्नुहुन्छ भने बस्न पनि दिनुहुन्छ, खाना पनि दिनुहुन्छ, अनि स्यालेरी दिने बेला चाहिँ हल्का स्यालेरी दिने बेला चाहिँ त्यो बसेको र खाएको चाहिँ पैसा हल्का काटेर चाहिँ दिनुहुन्छ होइन। र यदि तपाईँहरू साइप्रस आएर एक्लै पनि बस्न पाउनुहुन्छ, नपाउने होइन, तर तपाईँ एक्लै बस्दा त अब साइप्रसमा महँगाइ धेरै छ, तपाईँको खर्च धेरै हुन्छ, पैसा धेरै खर्च हुन्छ होइन। त्यो भएर तपाईँहरू चाहिँ साथीहरूसँग बस्न सक्नुहुन्छ, 4-5 जना 6-7 जना भएर चाहिँ ग्रुप भएर चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ है। त्यसरी बस्नुभयो भने चाहिँ तपाईँहरूलाई हल्का फाइदा हुन्छ। महिनामा धेरै भयो भने 150-200 युरोसम्म खर्च हुन्छ ग्रुपमा बस्नुभयो भने है। Thank you so much साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। तपाईँहरूले मलाई के के क्वेसन गर्नुभएको थियो त्यो क्वेसनलाई मध्यनजर गर्दै मैले आज भिडियो लिएर आएकी थिएँ र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई साइप्रसको बारेमा र साइप्रसको कामको बारेमा र अथवा अरू कुनै पनि केही सोध्नु मन छ भने मलाई कमेन्ट गर्नुहोला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै म फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। जोडिँदै गर्नुहोला। हस्त नमस्ते, बाई बाई।